जित दाइलाई त त्यो मान्छे नै हाम्रो जित दाइ नै होइन जस्तो
झन्डै झन्डै लभ परेको थियो अर्कै मान्छे भनेर।
ए
श्रीमतीसँग झगडा गरिरहेको हुन्छ, चुरोट पनि मागेर खान्छ। खोइ यता।
चाहिँ मलाई सबैभन्दा मन परेन त्यो झगडा गर्ने सिन हो क्या, त्यो गाली गर्ने सिन चाहिँ कस्तो रमाइलो लाग्ने
जसले अँगालो हालेर मै खाएको फोटो फेसबुकमा राख्छ, त्यसो भएर धेरै झगडा छ भनेर बुझ्नुहोस्।
कसम मैले पनि राखेको, मलाई हिम्मतै हुँदैन त्यसरी बोल्न आफ्नो बुढासँग। त एक गुरु भएर पनि होइन, गुरु चेलाको सम्बन्ध हस्बेन्ड वाइफ भन्दा पनि जहिले पनि हाम्रो सम्बन्धमा चाहिँ माथि नै रह्यो।
होइन।
प्रेसर थियो तर किचनमा थियो कि खाना पकाउने ठाउँमा प्रेसर थियो, किचनमा प्रेसरमा पकाउनु पऱ्यो नि त।
किन? नमस्ते, सिनेपार्टी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपार्टीमा आज मसँग हुनुहुन्छ एकदम स्पेसल गेस्टहरू हुनुहुन्छ र कारसाङ भन्ने चलचित्रको धेरै नै चर्चा तपाईँहरूले सुनिसक्नु भएको छ, ट्रेलर हेरिसक्नु भएको छ, गीतमा नाचिसक्नु भएको छ भने चाहिँ आज इन्टरभ्यू पनि हेर्नु होला, किनभने फिल्म त हामीले पौष 26 गते हेर्ने नै छौँ र आज चाहिँ हामी फिल्मको बारेमा अलिअलि भए पनि थाहा पाउने प्रयास गर्नेछौँ कलाकारहरूको मार्फतबाट। र मसँग यस्तो दिग्गज मान्छे हुनुहुन्छ, मैले कसरी स्वागत गर्ने? सम्पूर्णलाई एकदम धेरै स्वागत छ। सृजना दिदी,
हामी आफै स्वागत भयौँ।
जित दाई, दियादी, तिनैजनालाई एकदम धेरै स्वागत छ सिनेपार्टीमा।
धन्यवाद।
कारसाङ टिमलाई स्वागत छ भनौँ होइन।
ओके,
ल अब जागौँ न त,
जागौँ।
जागो युवा जागो।
अघिसम्म हामीले एनर्जी लिइरहेको थियौँ होइन। सो यो कारसाङको एनर्जी यस्तो पोजिटिभ छ क्या भने चाहिँ ट्रेलर आएपछि अझ झन् यस्तो राम्रो रेस्पोन्स आएको छ। र अघि पनि भर्खर मैले इन्टरभ्यू सुरु हुनुभन्दा अगाडि पनि ट्रेन्डिङमा एक दिन नबित्दै ट्रेन्डिङमा आयो भनेर चाहिँ
एकदम विदेशभरि सबै विदेशतिर पनि आइरहेछ।
एकदमै राम्रो भएको छ। त्यसको लागि चाहिँ मलाई लाग्छ यो हो
यो ट्रेनिङमा आउनु भनेको यो आउनु हो अब।
प्रोड्युसरलाई, हामी बिचरालाई होइन, हामीले माया पाउनु हो, त्यो ठुलो कुरा हो सबभन्दा।
हो माया पाउनुलाई नि अन्त एकदमै राम्रो माया पाउनु, सबैभन्दा ठुलो कुरा माया पनि पाइराख्नु भएको छ भनेको मतलब यो यस्तो खालको, किनभने एउटा थियो नि त नेपाली चलचित्रमा चाहिँ अब कमर्सियल मुभी भनेको चाहिँ यस्तो खालको मुभी चाहिँ होइन, कस्तो खालको भन्ने चाहिँ थाहा छैन, तर यस्तो खालको होइन भन्दाखेरि चाहिँ यस्तो यो अलिकति अफबिटको अलिकति गाउँले परिवेशको चलचित्रहरूलाई यति धेरै माया हेर्नलाई रुचाउनु भनेको पनि एकदमै राम्रो
यसो कल्चरल चिजहरू हुन्छ नि, त्यो कम्युनिटीको कुराहरू उठाउँदाखेरि पहिला सुरु गाउँले जो भन्छ, जो म चाहिँ भन्दिनँ होइन, तर मान्छेहरूको जुन सोच छ त्यो जब हामी सुरुवात गरेको थियौँ त्यति बेला त त्यस्तो फिल्म चल्दैन, कमर्सियल हुँदैन भन्ने गर्थ्यो।
हो। तर भने
त्यति बेला पनि मैले भन्थेँ सिनेमा भनेको कमर्सियल नन कमर्सियल भन्दा नि सिनेमा भनेको राम्रो हुनुपर्छ र आर्ट गर्नुपर्छ होइन। एकचोटि न एकचोटि त राम्रो छ भने त त्यो त चलिहाल्छ, त्यो त कमर्सियल भइहाल्छ जस्तो मलाई लाग्थ्यो। त अब यो देखिरहेको छ नि त अब त।
म त दियादी बोल्दाखेरि पनि त्यो ट्रेलर भर्खर हेरेर होला हानिदिउँ कि क्या हो भनेर जस्तो त्यतिमा म त दिदी बोल्दाखेरि पनि त्यही मात्र आइरहेको कि
खतरै काम गराएर छ त त्यसो भए।
मैले भर्खर हेरेको
तपाईँ
अलिकति आयो तर डर आयो भने जस्तो होइन,
है हानिदिउँ भने जस्तो हुन्छ।
जस्तो कस्तो भने मैले चाहिँ अहिले मान्छेहरू सिनेमा कमर्सियल नन कमर्सियल यो ऊ भनि नै रहन्छ कि मान्छेलाई जे मनपर्छ त्यही। अहिले सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि सिनेमाको दर्शकहरू सिनेमा हेर्न चाहने जति हुनुहुन्छ उहाँहरूले टिपिकल प्योर नेपाली फिल्म नै हेर्न चाहिरहनु भएको छ कि होइन, किनभने नातासँग, माटोसँग, भावनासँग, एउटा कल्चरसँग जोडिएको सिनेमा हेर्न मन पराउनुहुन्छ।
माटोसँग जोडिएको फिल्म सिनेमा भनेको। एक समय थियो हामी नकल मात्र गर्थ्यौँ जस्तो लाग्थ्यो कि धेरै जस्तो, सबै चाहिँ भन्नु त वा दाईहरूको त हुँदैन थियो, त्यही भएर पनि एउटा अथेन्टिक देखिन्थ्यो नि त होइन। तर सिनेमामा चाहिँ त्यस्तो एकदम कम हुन्थ्यो कि। तर अब त्यो दौर आयो क्या, त्यो दौर अब चाहिँ एकदमै राम्रो काम गर्ने मान्छेको लागि चाहिँ सुनौलो अवसर पनि हो। यो मार्केट त्यसरी ओपन भयो र त्यो मात्र नभएको नेपाली सिनेमा हेर्नु न, हरेक सिनेमा जुन ब्याक टु ब्याक आएर चलिरहेको छ क्या सबै, त्यो खुसीको खबर हो नि त त्यो त होइन र।
त्यही त, रेकर्डमा रेकर्ड होइन। ओके, सृजना दिदीलाई पनि एकदम धेरै स्वागत छ इन्डस्ट्रीमा एज एन एक्टरको रूपमा, किनभने सहनिर्मात्रीको रूपमा त उहाँले रेकर्डै ब्रेक गर्नुभएको छ होइन त।
हो।
जारीमा त्यस्तो रेकर्ड ब्रेक गर्नुभएको छ नेपाली चलचित्रमा, भनौँ न जारी भनेर एउटा हिस्ट्री नै क्रिएट गरेको छ होइन।
अरे
र अब मलाई लाग्छ कारसाङले पनि त्यो ब्रेक गर्न सफल होला, आफ्नै फिल्मको रेकर्ड ब्रेक गर्न लाग्छ। एकदम धेरै स्वागत छ तपाईँलाई। कस्तो लागिरहेको छ त यो माहौल, यो फिल, आफै एक्टिङ गरेर आफ्नै चलचित्रको बारेमा प्रमोसन गर्दा बोल्दा के फिल हुँदो रहेछ?
धन्यवाद। मलाई एकदम रमाइलो लागिरहेछ होइन, एकदमै धेरै दौडधुप चाहिँ हुने रहेछ। यो चाहिँ मेरो पहिलो अनुभव हो होइन। हुन त एक्टिङ गर्दा चाहिँ अब पहिलादेखि नै यही फिल्डमा थिएँ, त्यस कारणले गर्दा खासै नौलो त लागेन। तर अहिले प्रमोसनको टाइममा चाहिँ अलिक नौलो लागिरहेछ होइन। कहिले घरमा 1 बजे पुगिरहेको हुन्छु, कहिले 11-12 बजे पुगिरहेको हुन्छु, कहिले बिहान निस्किनुपर्छ, कहिले दिउँसो निस्किनुपर्छ नि त। त्यो भएको कारणले गर्दा चाहिँ हुन्छ नि बिजी, तर एकदमै रमाइलो, किनभने यो मेरो भनेको मैले आफै छानेको पेसा हो नि त, फिल्ड हो नि त, त्यही भएर यहाँ त कामै गर्दा पनि रमाइलो लाग्दो रहेछ कि, रमाइलो लागिरहेछ मलाई त।
ओके, जित दाइ कहिलेकाहीँ चाहिँ बोर लाग्छ कि लाग्दैन? किनभने प्रमोसनको बेलामा उहाँले भने जस्तो अब अहिले तपाईँलाई कहीँ जान एकदमै हतार छ, श्रीमतीको तनाव छ, फिल्ममा पनि श्रीमतीको तनाव। तर दाइ मैले यसो रिसेन्टली यसो हेर्दाखेरि पछिल्लो समयका फिल्महरू हेर्दाखेरि किन श्रीमती पीडित मात्र चलचित्र
हो र? त्यस्तो आएको थियो र? त्यो छैन, यो अहिले फिल्ममा त खालि टेलरमा र टिजरमा मात्रै त्यस्तो लाग्यो हो, त्यसमा पीडित छैन।
श्रीमती पीडित होइन, श्रीमान पीडित हो।
श्रीमती त
हो?
तिमीले देखिरहेको छैन, सिनेमा हेर्नुहोस्, श्रीमान पीडित चाहिँ हो श्रीमती चाहिँ।
सिनेमा पीडित खालको छ, त्यस्तो छैन। तर अब एउटा चाहिँ के भने प्रमोसन
ट्रेलरमा हेर्दाखेरि चाहिँ फेरि श्रीमती पीडितै देखिरहेको छ भनेको त दिदीले त हानिदिनु, म त झन् त्यो रातो गाला त
अहिले टेलरमा चाहिँ त्यो छ।
कति पीडित भयो त,
ए
रातो गाला देख्दाखेरि त राम्रै।
त्यहीँबाट मात्रै भइरहेको जस्तो है।
अनि हजुरले भने जस्तो चाहिँ यो अब प्रमोसनमा आजभोलि एकदम टाइम दिनुपर्छ भने त्यहाँमाथि म फेरि एकदम कसैलाई नाइ भन्न नसक्ने।
हो।
र म के चाहन्छु भने जुन चिजमा म जोडिएको छु, जहाँ मेरो नाम जोडिएको छ, जसले सिर्जना गरेको छ, त्यो चिज राम्रो हुनुपर्छ। मेरो कारणले त्यो राम्रो हुनलाई रोकावट नहोस्, बरु मैले दुःख पाऊँ, ढिलो सुताउँ, म मेरो आफ्नो काम मिलाउँ, त्यो आफ्नो ठाउँमा छ, तर मैले अरूलाई चाहिँ दिन सकौँ भन्ने मेरो धारणा छ। त्यही अन्तर्गत म चलिरहेको हुन्छु। त्यसले गर्दा अलिक टाइम मिलाउनु गाह्रो पर्छ, खैर केही छैन, त्यो नि मिलिरहेको छ।
ओके, यो क्यारेक्टर बेस्ड चलचित्र गर्दाखेरि चाहिँ, फिल्म गर्दाखेरि चाहिँ अब म त दिदीको त ठुलै फ्यान हो पहिलेदेखि। क्यारेक्टर बेसमा त लाइक दिया मास्के भन्ने बित्तिकै छुट्टै खालको एउटा वानमा म मेरो लागि चाहिँ because सम्झिँदाखेरि होइन यति त हुनुपर्छ नि होइन, तर अब दाइहरूको लागि चाहिँ अब किनभने हामीले देखिरहेको अलिकति कमेडी जनर पनि सजिलो त छैन, तर कमेडी त गर्ने हो नि भनेर कति भनिरहेको हुन्छ नि त।
वानमा आउँछ है। अरूले तपाईँ भन्दै नपरोस्, आफूलाई नपाए भनेर।
तर क्यारेक्टर बेस, exactly character बेसमा
सबैभन्दा गाह्रो हो comedy. It's very very difficult. त्यो टाइमिङ तपाईँको चुक्यो, तपाईँ गन केस हो क्या।
यत्रो वर्षदेखि कमेडी क्यारेक्टर गरिराख्नु भएको छ होइन, तर दया दाईलाई यसपालिको क्यारेक्टर कस्तो डिफ्रेन्ट नै देखेको छ क्या।
दिग्गजहरू।
ओके, दया दाई भन्न, सरी जितु दाईलाई दया दाई जित दाईलाई त त्यो मान्छे नै हाम्रो जित दाई नै होइन जस्तो देखेको छ भनेपछि त्यो पनि एउटा राम्रो हो
दया पनि हो, दयालाई पनि देखाएको छ।
त्यो एउटा त
नि त होइन।
मेरो झन्डै झन्डै लभ परेको थियो अर्कै मान्छे भनेर।
खतरनाक कुरा हो।
ए ओके,
यो चाहिँ काट ल अर्को।
भाइ
होइन, त्यो एउटा चरित्रले अर्को चरित्रलाई त्यो चाहिँ माया नै, पुतलीले होइन उसलाई चाहिँ माइलालाई चाहिँ माया नै गर्यो कि यो काम गर्दाखेरि चाहिँ साँच्ची हो त्यो चाहिँ।
होइन अप्रिसिएट है। ओके, दाइलाई चाहिँ कस्तो भयो यो फिल्मको लागि? अब जसरी तपाईँले आफूले काम त गरि नै हाल्नुभयो, प्लस जति बेला पोस्टर आएको थियो पोस्टरबाटै एकदमै धेरै ओहो के रहेछ भन्ने भएको थियो, स्पेसली जित दाईको पोस्टर आउँदाखेरि चाहिँ होइन, म पनि लाइक केही त छ है कारसाङमा भन्ने भएको थियो, को हो त कारसाङ, के हो त भन्ने थियो। सो काम गर्दाखेरि चाहिँ साँच्चीकै चाहिँ कस्तो हुँदो रहेछ क्यारेक्टर बेस काम गर्दाखेरि, अझ चलचित्रको मुख्य भूमिका जुन चाहिँ तपाईँ पनि एक पात्र हुनुहुन्छ, यस्तो खतरा क्यारेक्टर बेस काम गर्नेहरूसँग काम गर्दाखेरि एक्ज्याक्टली
बोल्ड नायिकासँग होइन, यस्तो छ, म
घन्टी बजे है दाइ, यो सहमति छ नि।
सहमति गर्ने हो, केही छैन।
सहमतिको घन्टी हो।
म चाहिँ के चाहन्छु भने एउटा कलाकारले जस्तो अहिले पोस्टर आएपछि जितु दाई होइन कि भने जस्तो, सिर्जना होइन कि जस्तो, तपाईँ त रियलमै यस्तो त्यहाँ त कस्तो गरे हो, त्यही कलाकारको सबभन्दा ठुलो प्लस पोइन्ट त्यही हो। हामी आम जितु नेपाल म यो छु, तर मैले त्यो क्यारेक्टर माइला, म त्यहाँ जितु नेपाल देखिनु भएन नि त, त्यहाँ एज अ माइला बिक के खालको क्यारेक्टर हो, त्यसले के गर्छ, कस्तो लवज ल्याउँछ, के गर्छ, के खान्छ। जस्तो म रेलमा चुरोट खान्न, तर माइला बिकले कन्टिन्यू खान्छ, श्रीमतीसँग झगडा गरेर आउँछ, चुरोट पनि मागेर खान्छ, खोइ यता भनेर तानेर खाएर आउँछ। जे त्यो खालको क्यारेक्टर गर्न पाउनु चाहिँ एउटा सबभन्दा ठुलो सौभाग्य हो कि। आम त मैले जिरेको छैन, मुन्द्रे बनेर खेलेँ, यता खेलेँ त्यता खेलेँ, त्यो सधैँ छ, तर त्यो खालको गाउँले परिवेश, त्यो खालको क्यारेक्टर चाहिँ मेरो लागि एकदम चुनौती थियो। अब अहिले टेलर र ऊहरूमा जति आइरहेको छ यति त अब राम्रै सबै रेस्पोन्स पाइरहेको छौँ। अब हेरौँ पर्दामा दर्शकहरूलाई कस्तो लाग्छ। मलाई जहाँसम्म लाग्छ सिनेमा हेरेपछि दियाजी र मेरो एक प्रकारको एक्टिङ सबैलाई मन पर्ला, त्यसै गरी अब उहाँको काम होइन, दयाजीको पनि एकदमै डिफ्रेन्ट छ यसमा, एकदमै एकदमै राम्रो रोल छ, भावनात्मक, त्यसले गर्दा राम्रै हुन्छ होला।
अझ झन् दया दाई र यता सृजनाजीको क्यारेक्टर पनि अलिकति लाइक कम्बिनेसनै कस्तो मजाको हेर्दैखेरि ट्रेलरमै राम्रो छ भन्छ कि पक्कै पनि फिल्ममा त केही छ, अब हामीले त्यो त हेर्नै पर्छ होइन, पोस्ट 26 गते छ। सो तपाईँलाई चाहिँ कस्तो भएको थियो अब एक्सपिरियन्स सेम एज अब जित दाईकै जस्तै प्रश्न जोड्नु पर्दाखेरि चाहिँ, किनभने यो चलचित्रमा काम गरेर अब यति धेरै कलाकारहरूसँग काम गर्दाखेरि जुन ठुलो सिनेमाको लागि होइन, ओभरअल कस्तो रह्यो एक्सपिरियन्स सृजनाजीको चाहिँ?
मलाई त एकदमै रमाइलो लाग्यो। मैले जुनै इन्टरभ्यू यही होइन प्रायः प्रश्न हुन्छ,
आज अलिक डिफ्रेन्ट तरिकाले भनिदिनु।
उदुम रमाइलो लागेको कुरो भनौँ न।
उदुमै रमाइलो भयो होइन। काम गरे जस्तो खालको हुन्छ नि, अलिक प्रेसर टाइपको कहिले फिलै भएन। प्रेसर चाहिँ मलाई त्यो सुटभन्दा जानु अगाडि चाहिँ प्रेसर थियो होइन।
प्रेसर थियो तर किचनमा थियो कि खाना पकाउने ठाउँमा प्रेसर थियो, किचनमा प्रेसर पकाउनु पऱ्यो नि त।
किन? अरे
प्रेसर थियो तर सिटी बजेन भने
पूर्ण दाईको प्रेसर थियो,
पूर्ण दाईको।
अगाडि
पूर्ण दाइको
पूर्ण दाईको भान्सा हो नि त।
ए भान्सा चाहिँ पूर्ण दाईको थियो कि?
ए
सरी अब यता जाने मैले
पूर्ण दाईको सारङ्गी होइन कि पूर्ण दाईको भान्सा थियो।
ओके, म त फेरि कतै पूर्ण बहादुरको सारङ्गी थियो भने त कि म भने।
हामीलाई खाना बनाएर खुवाउने भान्सामा चाहिँ पूर्ण दाई हुनुहुन्छ, एकदम सिनियर दाई, उहाँले खुवाउनुहुन्थ्यो।
ल ओके, सुसाइड ब्याक टु
ए ल कन्टिन्यू हो। के भनेको थिएँ मैले? ए
बिचमा बिर्साइदियो कि
प्रेसर थिएन।
सुट जानुभन्दा अगाडि चाहिँ अलिकति तनाव, ए तनाव त थिएन, अलिक
म कन्फ्युज
प्रेसर
प्रेसर थियो होइन। प्रेसर नेपालीमा भनौँ भनेको अर्कै भएछ फेरि। कस्तो भन्दाखेरि अब मेरो क्यारेक्टर यो दिछेन हुनुपर्ने क्यारेक्टर होइन, अनि ठ्याक्कै अब फेसहरू त पहिला मेकअपै गर्दा फिट भइसकेको थियो, तर यो क्यारेक्टरले के गर्छ भन्ने खालको चाहिँ अलिकति बुझ्नको लागि चाहिँ मैले त्यो हाम्रो जुन सुटिङ भएको थियो यार्सा सिन्धुपाल्चोकको यार्सामा म चाहिँ दुईचोटि गएको थिएँ क्या। त्यहीँ गाउँमा मलाई छोडिदिनु भएको थियो, त्यहीँ एकजना आनीहरूकोमा बसेँ, आमा छोरी हुनुहुन्थ्यो। अनि त्यहाँ बसेर चाहिँ त्यहाँको माहौलहरू बुझेँ होइन। म चाहिँ जस्तै अब यो फिल्ममा काम गर्दैछु भनेर चाहिँ गएको थिइनँ, म चाहिँ नर्मल काहीँबाट चाहिँ शेर्पेनी नै हो, तर म चाहिँ पूर्वको शेर्पेनी, तर म यहाँ चाहिँ शेर्पा भाषा सिक्नको लागि आएको भनेर चाहिँ गएको थिएँ क्या। अनि एकदमै रमाइलो भयो। अनि त्यहाँको सबै कुरा इन्भाइरोमेन्टहरू बुझ्दा चाहिँ ओहो कति खासै गाह्रो छैन रहेछ त्यो क्यारेक्टरमा घुस्नको लागि, त्यस्तो लाग्यो। अनि म मेन्टली पनि प्रिपेयर थिएँ नि त, अनि सजिलो भयो काम गर्दा त त्यो केही नै भएन। अनि सबैजना रमाइलो हुनुहुन्थ्यो, टिमै सबै रमाइलो, जनता हाम्रो दाईहरू दिदीहरूको त कुरै नगरौँ होइन, सबैजना मलाई मनपर्ने कलाकारज्यूहरू। अनि मलाई आफू एकदमै भाग्यमानी पनि ठाने, अनि एकदमै काम गर्दा सहज पनि भयो, रमाइलो पनि भयो।
दाइ दाइसँग झगडा गर्नु चाहिँ कतिको रमाइलो भयो?
म त
देखेको छ है मजाले झगडा चाहिँ फेरि एकदम खुलेर रिस चाहिँ पोखे जस्तो, जानेको रिस त होइन नि,
झगडा गर्न चाहिँ
कसको फोन बजिरहेछ?
फोन बजिरहेछ है
होइन बाहिर
उता बजिरहेछ।
बाहिर, बज्यो फोनको कामै बज्ने बजिहाल्छ।
यो फोन हो, तपाईँहरू पौष 26 गते फिल्म हेर्न आउने, घन्टी बजेको
अँ त्यही त, घन्टी बजिहाल्छ।
घन्टी बजिरहेको हो त्यसो जेलाई पनि पोजिटिभली लिनुपर्छ अरे क्या।
टु बी कन्टिन्यू फेरि,
पोजिटिभली लिनु।
टु बी कन्टिन्यू।
अहिले गएर एक झापड हाल्नु होइन
होइन होइन, फोन बज्या भने त यो माइक बज्या भए पो नौलो हुन्थ्यो है, फोन त बजिहाल्छ नि।
त्यही भएर फोन बजा, त्यो फोनको घन्टी हो, पौष 26 गते हलमा आउने। Okay continue.
मेरै पालोमा यस्तो हुँदो रहेछ फेरि, खालि के हुन्छ सबै बिर्सिने गरी क्या।
ओके
झगडा गर्ने त्यो सिनमा चाहिँ रमाइलो भएको थियो। हुन त हामी वर्कसपमा बस्दाखेरि नै सबै हुन्छ नि क्यारेक्टर अनि डायलगहरू सबै याद भइसकेको थियो मलाई त होइन, कति महिनौ महिना त्यही क्यारेक्टर पढ्दा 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 होइन, त्यही भएर खासै त्यो डायलगहरू बिर्सिनु त त्यस्तो भएन। अन्त झगडा गर्ने सिनमा चाहिँ मलाई सबैभन्दा मन परेन त्यो झगडा गर्ने सिन हो क्या, त्यो गाली गर्ने सिन चाहिँ कस्तो रमाइलो लाग्ने होइन। अनि त्यति धेरै टेक पनि नखाने पनि त्यही सिनमा हो फेरि होइन, एक टेक त होइन
प्र्याक्टिस छ कि क्या हो घरमा?
हुनसक्छ।
भिनाजुलाई टक्क हुन्छ नि अगाडि राखेँ
त्यस्तो सिनको प्र्याक्टिस चाहिँ भिनाजुलाई अगाडि राखेर
हो कि क्या हो?
त्यो पनि त्यो चाहिँ नेचुरल गएको हो, त्यो चाहिँ घरमा चाहिँ होइन, प्र्याक्टिस भन्दा पनि त्यो प्र्याक्टिसै नगर्दा पनि हुन्छ। अनि रमाइलो भएको थियो, एक टेक दुई टेकमा ओके ओके भइरहेको थियो। अनि सबैजनाले हँ जे झगडा गर्ने सिधै सिर्जनाले राम्रो गर्दो रहेछ त्यस्तो भएको थियो।
ओके, रियल लाइफमा चाहिँ जितु दाइको कतिको पर्छ त यस्तो कुराहरू फिल्ममा भएको जस्तो?
घरमा होइन, अब यो सामान्यतया एउटै घरमा भइसकेपछि डेफिनेटली मेरो छोराछोरी छ नि गरिरहेको हुन्छ, चित्त नबुझेको कुरामा भइहाल्छ, त्यो कुनै ठुलो कुरा होइन।
अँ
वर्षाले पनि अब अलिक केही समयपछि भोगिहाल्नुहुन्छ। यो श्रीमान श्रीमती भनेको यस्तो एउटा सम्बन्ध हो, त्यो कसैले झगडा हुँदैन, मेरो त कहिल्यै झगडै पर्दैन भने सबभन्दा बढी त्यसैको परिरहेको हुन्छ। अनि जसले अँगालो हालेर मही खाएको फोटो फेसबुकमा राख्छ त्यसै भएर धेरै झगडा छ भनेर बुझ्नुहोस्
दुश्मनहरू एउटै कसम मैले पनि राखेको।
झन् मैले झन् धेरै आएको छु, तर मेरो धेरै
होइन।
ला
झगडा चाहिँ पर्छ।
त्यो फगाउनलाई राखेको हुँदो रहेछन् कतिले।
अँ
श्रीमानले श्रीमतीलाई माया गर्छ, श्रीमतीले श्रीमानलाई माया गर्छ भन्ने संसार युनिभर्स त्यस्तो सबै छ, मैले देखाइरहनु पर्छ पर्दैन, सिद्धिहाल्यो।
पर्दैन।
मेरो द्याट्स मेरो त सिम्पल छ।
भनेपछि पर्छ पनि पर्छ।
जहाँ झगडा पर्दैन त्यहाँ चाहिँ समस्या हुन्छ बरु। झगडा पर्नु भनेको समस्याको समाधान हुनु हो नि त। तैँले त्यसो भने, तैँले किन भने, त्यसो भने तैँले यसो भने सिद्धियो नि त त्यो।
होइन, कसैको ठुलो रेन्ज होला होइन, ठुलो भोइस होला, कसैको सानो होला, तर ठाकटुक ठाकटुक चाहिँ परेर नै हुन्छ।
मैले ठ्याक्क अघि कमेन्ट स्क्रोल गरिरहेको थिएँ कि दिया मास्केको चाहिँ ठ्याक्कै क्यारेक्टरमै परेछ, कति बुढा कुट्थ्यो अलि भनेर कमेन्ट गरेको थिएँ। तर होइन कि अब सायद यता रोडिजले गर्दाखेरि पनि होला, दियादीको क्यारेक्टरै अलिक एकदमै बोल्ड र साँच्चीकै पनि दिदी रियलमा पनि त्यही हुनुहुन्छ होइन। मलाई पहिला पहिला डर लाग्थ्यो कि दियादीको अगाडि हुन्छ नि, अब लाइक एकदमै बोल्ड लाग्ने, डर भन्दा पनि बोल्ड लाग्ने, अगाडि के भन्ने होला, कसरी बोल्ने होला जस्तो लाग्थ्यो। बट यस्तो my dear दिदी हुनुहुन्छ होइन, तर रियलमा
मेरो चाहिँ त्यस्तो कहिले पनि मलाई हिम्मतै हुँदैन त्यसरी बोल्न आफ्नो बुढासँग। एक त गुरु भएर पनि होला, त्यो सम्बन्ध जहिले पनि माथि रह्यो कि गुरु चेलाको सम्बन्ध हस्बेन्ड वाइफ भन्दा पनि जहिले पनि हाम्रो सम्बन्धमा चाहिँ माथि नै रह्यो। त्यस्तो बोल्ने त हिम्मत मेरो कहिले पनि छैन बुढासँग।
है
एकदम अपोजिट क्यारेक्टर हो पुतली, एकदम अपोजिट क्यारेक्टर हो कि मभन्दा चाहिँ। म रिसायो भने पनि बरु सानै बिस्तारै नै भन्छु होइन, बरु अलिक सटायरिक वेमा भन्छु, तर त्यो चाहिँ म होइन खास चाहिँ।
है, तर कस्तो हो र जस्तो लाग्ने क्या। तर साँच्चीकै अब तपाईँहरू त तिनैजनाले काम पनि गर्नुभएको छ, अब यहाँ दया दाइ भएको भए अझै कुराहरू चारैजनाको आउँथ्यो होला। साँच्चीकै एकअर्कामा काम गर्दाखेरि चाहिँ मलाई लाग्छ दुवैजनाको पनि फर्स्ट टाइम नै हो एकअर्कासँग काम गर्नुभएको, र कहीँ न कहीँ
सँगै फिल्ममा चाहिँ हो, तर सो चाहिँ सँगै गरेको छु हामीले
हामीले कतारमा सँगै सो गरेको
ए ओके फिल्ममा चाहिँ अब सो त एक दिन दुई दिनको होला भेटघाट होइन, तर अब यहाँ त तपाईँहरू एउटा क्यारेक्टरमै बसेर एउटा जोडी नै बनेर काम गर्नुपर्ने हुन्छ।
कतारमा पहिलो सो। दाइ एकदमै मनपर्ने मान्छे हो कि मलाई, किन पनि मन पर्ने। मैले हामी कतारमा के अरे कतारमा प्रोग्राम गरेपछि हाम्रो भेटघाटै छैन र दाइ यति प्रिय लाग्ने कि मलाई त्यो एक भेटले चाहिँ मेरो बिहामा मैले दाइलाई मान्छे त बिर्सिन्छ नि, मैले आफ्नो नजिकको साथीलाई पनि बिर्सेँ कि ऊ अहिले चाहिँ कुन मान्छेसँग रिसाएको छ होइन, यहीँबाट सरी भन्छु होइन, तर दाइलाई मैले बिर्सेँ बोलाउनु त्यत्रो वर्षपछि दाइ आउनु है मैले भन्नु, मलाई दाइ त्यो दाइको भाइब्रेसन नै एकदमै राम्रो छ क्या।
थिएन। त्यही त मलाई छक्क लाग्यो, दाइ आउने हो त फेरि।
तपाईँ सायद दाइसँग अगाडि बस्दाखेरि दुश्मन पनि दाइसँग त्यति अरू बेला पछाडि कुरा काट्यो भने अगाडि चाहिँ दाइसँग नराम्रो मुख बिगार्ने हुँदैन होला जस्तो लाग्छ कि। अनि त्यो comfortable, त्यो Comfort John त थियो नि त दाइसँग, अनि त्यो भएर पनि त्यो एउटा लेभल त थियो।
Thank you.
तर साँच्चै सिनमा पनि एकदमै कम्फर्टेबल भयो क्या दाइ, एकदमै कम्फर्टेबल, भेरी भेरी स्पोन्टेनियस। अनि I love spontaneous actor. अनि त्यो एउटा मैले एउटा दिएपछि एउटा त्यो राम्रो एक्टरले भनेको दिइहाल्छ क्या, त्यो गिभ एन्ड टेक एकदम मिठो हुन्छ क्या, त्यही केमिस्ट्री देखिएको जस्तो लाग्छ है।
Thank you.
अनि सृजनासँग त मेरो दुईवटा सिन होला, एउटा लामो डायलग पनि छ, उसँग गर्दाखेरि पनि त्यो अनकम्फर्टेबल जोन नै भएन, टिमको कारणले पनि हो अनि सृजनाको कारणले पनि हो। हामी त्यो रमाइलो नै भयो। अब दयासँग त अब दया त पहिलेदेखि काम गरेर आएको हो, उसँग त मलाई मेरो एकदम मिल्ने साथी पनि हो दया पहिलेदेखि, हामी सुरुवातदेखि हुन्छ नि हाम्रो त त्यो केही काम नहुँदादेखिको होइन, त्यो छेउ कुनामा बसेर चिया खाएर गफ गर्ने काम नभएको बेलामा पनि साथी हो नि त।
हो नि।
उसँग त मलाई खास केही प्रब्लम नै छैन, काममा पनि गाह्रो साह्रो उसँग त केही गाह्रो भयो भने पनि यतिकै पनि मलाई भन्न कम्फर्टेबल छ। बरु सृजना अब चाहिँ भन्न सक्छ होला अर्कोमा, यति बेलासम्म त थिएन नि त, तर त्यो लेभलमै पुगेन क्या, एकदम एकदम मजाले नै भयो क्या काम चाहिँ।
र जुन चाहिँ हामी ट्रेलरमा पनि देख्न सक्छौँ होइन, त्यो एउटा केमिस्ट्री नै कलाकारहरू मजाले आफै खुलेरै काम गर्दाखेरिको त्यो फिल्ममै मजै छुट्टै हुने रहेछ क्या, ट्रेलरमा चाहिँ त्यो देखिन्छ पनि।
हो
र दाइलाई चाहिँ कस्तो भयो दुवैजनासँगको अनुभव हुन्छ नि? अब मैले अघि पनि भने मिडियामा जसरी हामीले सोसियल मिडियामा अहिले त स्पेसली सोसियल मिडियामा जसरी पोर्ट्रेट गरिन्छ मान्छेको क्यारेक्टरलाई, अब सृजनाजी त टिकटकमा एकदमै धेरै चर्चामा हुनुहुन्छ, उहाँको भिडियोजहरूलाई यति धेरै माया, ट्रेलरमा आधी त सृजनाजीकै कमेन्ट होला होइन, यति धेरै माया कमाउनु भएको छ टिकटकको थ्रुबाट।
हो हो
सोसियल मिडियाले एकदमै राम्रो पनि गरिरहेको हुन्छ, प्लस त्यो क्यारेक्टरलाई यस्तो नराम्रोसँग पोर्ट्रेट पनि गरिदिरहेको हुन्छ। मलाई लाग्छ वान अफ the character एकदमै बोल्ड, एकदमै छुच्ची क्यारेक्टर बनाइदिएको सोसियल मिडियाले पनि होला दियादीको होइन, त्यो चाहिँ मान्नै पर्छ जस्तो लाग्छ।
हो।
रोडिजदेखि त अझ झन्
होइन केही प्रब्लम छैन मलाई त कहिले पनि प्रब्लम भएन। मलाई एउटा आफ्नो आफ्नो ट्रेनिङमा यति कन्फिडेन्ट छ कि होइन, म आफ्नो इमेज चेन्ज गर्न सक्छु कि। जस्तो प्रकाश आउँदाखेरि त मलाई एउटा पनि गाली आएन नि त होइन, अब बाह्र आउँदाखेरि एउटा पनि गाली आएन, अलिक छुच्चीको रोल गर्दाखेरि त्योसँग जोडियो नि त, भनेपछि I can do that जस्तो लाग्छ कि।
हो नि।
त्यो त जसले पनि जो दाइ पनि रिलेट गर्न सक्नुहुन्छ, सृजनाले पछि रिलेट गर्दै जान्छ होइन।
ओके
जो मान्छेले आफ्नो काममा मिहिनेत गरेको हुन्छ नि उसलाई त्यति इमेजसँग त्यति डर हुँदैन जस्तो लाग्छ कि मलाई,
हो
उसले गर्छ कि चाँडो होइन ढिलो चाँडो
ओके जित दाइले
अहिले मलाई प्रश्न सोधेको घुम्दै घुम्दै कता पनि कता भयो।
मैले जित दाइलाई सोधेको, म
बोल्यो नि त।
ठिक छ, केही छैन,
जित दाइलाई नै सोधेको मैले होइन।
सोध्नु
अब लाइक मैले भनेको त्यसरी देखाइन्छ र देखाउँदाखेरि चाहिँ तपाईँलाई चाहिँ काम गर्दाखेरि साँच्चीकै अब सँगै काम गर्दाखेरि चाहिँ कस्तो, म त मेरो क्वेसनबाट हटेको छुइनँ,
ए
छैन, नहट्नु पनि केही छैन।
नहटेको छुइनँ।
होइन यस्तो के छ भने हामी जब त्यहाँ युनिटमा गइसकेपछि कम्फोर्टेबल एउटा सँगै गरेको एक्टर जस्तो उहाँसँग मेरो धेरै कम सिन भए तापनि अरूसँग भए तापनि सबै एक्टरहरूसँग मिलेर इन्भाइरोमेन्ट बिहान उठ्यो गुड मर्निङ भनेको छ भने अर्को सुटिङमा पनि गएर बस्यो, हाँस्यो, रमाइलो गऱ्यो।
कस्तो हुँदो रहेछ?
मेरो चाहिँ त्यो स्वभाव छ। मेरो सुटिङ छैन भनेपछि म कहिले पनि हराउँदिनँ सेटबाट, म सेटमै हुन्छु, अरूले पनि गरिरहेको छु, म हेरेर आउँछु, यो गर्छु होइन। त्यो कारणले अब जस्तो दियाजीसँग त्यस्तै अब हाम्रो सिन सुरु हुनुभन्दा पहिले हामी के के गर्ने भनेर एउटा एक प्रकार गऱ्यौँ, रिहर्सल गऱ्यौँ, एउटा के आयो एभ्री हामीले यसो गर्छौँ होइन, हुन्छ हुन्छ दाइ भन्यो, उहाँले म यसो गर्छु तपाईँ यसो गर्नु भन्नुभयो, त्यसरी हामी मिलेर काम गऱ्यौँ। अनि एउटा एक्टरले अर्को एक्टरलाई सपोर्ट गरिदिएर त्यो बोलेको चिजलाई यो राम्रो छ अब म यसो गर्छु भनेपछि उसलाई पनि मनोबल बढ्छ नि त। अनि कति मैले चाहिँ धेरै पहिलेदेखि भगवान् कृपाले काम गरेर पाउँदाखेरि कति ठाउँमा चाहिँ कस्तो भने कोही एक्टर चाहिँ खुल्दिँदैनन् क्या, ए अँ तपाईँ डायलग थियो, अँ बोल्नु न ठिक छ अहिले टेक ओभर भने, अनि त्यो पछि अब के भन्ने के भन्ने हुन्छ नि त, त्यो खालको छ। तर हाम्रो वातावरण चाहिँ यति रमाइलो गर्ने, हामी 19 दिन बस्दाखेरि पानी पर्यो, जुगा लाग्यो, मकै पोलेर खाइयो होइन, भिजियो, त्यो सबै कुरा गरियो। तर हामी एकअर्कामा कोहीसँग पनि पुरुदाई भयो, दयाजी भयो, बुद्धिजी, अब सिर्जनजी, हामी सबै मिलेर गरेर होइन हाँसी खुसी रमाइलोसँग काम गऱ्यौँ। त्यसले गर्दाखेरि इजी भएको।
ओके, तर फिल्म चाहिँ रुवाउने नै बनेको छ जस्तो लाग्छ, धेरै नहाँस्नु होइन?
रौँछ रौँछ। अब यसले प्रोड्युसरलाई रौँदैन, दर्शकलाई रौँछ भन्ने कन्फर्म छ।
टेलर आएपछि
हँसाउँछ पनि।
हँसाउँछ पनि,
हजुर,
रौँछ।
कसले चाहिँ धेरै हँसाउँछ फिल्ममा, त्यस्तो केही छ?
कसैले पनि हँसाउँदैन, सिनले हँसाउँछ, सिचुएसनले हँसाउँछ।
सिचुएसन
हामी हँसाउन चाहिँ बसेको छैन, तर सिचुएसनले हँसाउँछ।
स्क्रिप्ट अब अलिकति हाम्रो सिन आएपछि इन्जोय हुन्छ दर्शकलाई।
ओके, सो यहाँ चाहिँ अब बेस्ट अन शेर्पा कल्चर भनेर भनेको छ। मलाई लाग्छ सृजनजीले चाहिँ अझ मजाले यो फिल्मको बारेमा भन्नुहुन्छ होला होइन, यो कल्चर के हो, ट्रेलर हेर्दाखेरि कति धेरै कन्फ्युजन पनि हुन्छ के को चाहिँ बारेमा भइरहेको छ भनेर।
हो
सो ओभरअल कारसाङ चाहिँ के को बारेमा हो भनेर भन्न सक्नुहुन्छ?
कारसाङ चाहिँ अब फिल्मको नाम हो। यो कारसाङभित्रै, यो कारसाङमै छ स्टोरी सबै होइन। अनि यो बेस चाहिँ भनेको स्टोरीको बेस चाहिँ शेर्पा कल्चर हो, मतलब शेर्पा भाषा चाहिँ होइन, नेपाली भाषामा शेर्पा कल्चरलाई लिएको। त्यो पनि शेर्पा पनि सबै ठाउँको, नेपालको सबैको शेर्पा होइन कि, जुन चाहिँ हामीले सुटिङ गरेको ठाउँ चाहिँ सिन्धुपाल्चोकको यार्सा भन्ने गाउँको होइन। यो स्टोरी चाहिँ ठ्याक्कै यार्सा, सिन्धुपाल्चोकको यार्सा गाउँकै हो कि, जुन चाहिँ अरू शेर्पाहरूसँग नमिल्न सक्छ होइन। त्यो हो। अनि अब कल्चर सँगसँगै अब देखाउन खोजेको चाहिँ अब जुन चाहिँ सबैसँग रिलेट हुन सक्छ होला, रिलेट गर्न सक्छ होला, रिलेट नभए पनि गर्न सक्छ होला। कस्तो भन्दाखेरि एकदम निम्नवर्गीय होइन, अभाव, पैसा नहुँदा आर्थिक अभावको कारणले गर्दा गुज्रिएको समस्याहरू चाहिँ फिल्ममा देखाइन्छ। यसलाई चाहिँ अब यही आर्थिक अभावकै कारणले धेरै कन्फ्लिक्टहरू आउँछ होइन हाम्रो जीवनमा। मेन गरी चाहिँ म र लोप्साङ र दिछेनको क्यारेक्टरमा आउँछ।
ओके
अनि त्यो हाम्रो जुन आर्थिक समस्या देखेर धेरैजना सायद दर्शकहरू रुनु पनि हुन्छ होइन। म आफै पनि अस्ति हेर्दा रोएको थिएँ होइन आफ्नै सिनमा। अनि त्यही दाइ दिदीले भने जस्तो सिचुएसनले हँसाउँछ पनि रुवाउँछ पनि। एकदमै राम्रो चलचित्र बनेको छ।
ओके, भनेपछि अब सँगै बसेर रुनु पर्ला हामी होइन?
एकदम
एउटा फिल्ममा त दाइ र म सँगै बसेर रोकाएको थियौँ,
रुमाल चाहिँ लगेर जानुपर्छ।
सँगै बसेर है म यसो हेर्छु है, म अलि रुनु खोजेँ त उता त वर्षा त सुक्क गर्नु थालिसकेको।
तर हामी त सँगै बसेर रोकाएको थियौँ पूर्णबहादुरको साथमा हेर्दा चाहिँ। म त दाइ त लिटरली कति बेला हो भन्दै हुनु नि त, एकछिनपछि त यस्तै यस्तै गर्दै बिचरा हामी सँगै बसेर यो फिल्म पनि हामी सँगै बसेरै हाँस्नेछौँ, रुनेछौँ, रमाउनेछौँ।
त्यस्तो भए
र कारसाङको लागि तिनैजनालाई एकदमै धेरै शुभकामना। र फिल्म अब पौष 26 गते छ रिलिज।
हजुर,
केही छ अन्त्यमा आफ्नो दर्शकहरूलाई स्पेसिफिक आफ्नो आफ्नो दर्शकको लागि कसरी भन्नुहुन्छ बताइदिनुहोस्।
बताइदिनुहोस् आजको दिनमा जनता जान्न चाहन्छ,
अब
जनता जान्न चाहन्छौँ,
दर्शक जान्न चाहन्छ,
होइन,
बन्द होला फेरि यो पनि।
सिनेमाबाट जान्न चाहन्छ।
सिनेपार्टी जान चाहन्छ। सिनेपार्टीको थ्रु चाहिँ म के भन्न चाहन्छु भन्दा पुस 26 गते चाहिँ हाम्रो कारसाङ सिनेमा रिलिज हुँदैछ। तपाईँहरूले टिजर, गाना, ट्रेलर सबै हेरिसक्नुभयो र ट्रेन्डिङमा आएको मतलब तपाईँले मन पराउनु भएको छ र सिनेमा पनि यतिकै राम्रो बनेको छ। यो त अब कलाकारले भनेर राम्रो नै भन्छ नि आफ्नो प्रोडक्टलाई, किन नराम्रो भन्लान् र भन्ने पनि कुरा आउँछ होइन। हुनसक्छ तपाईँहरूलाई, तर मलाई लाग्छ कि नहेरिकन गाली नगरिदिनु होला। तपाईँलाई भयङ्करै गाली गर्नु मन छ, राम्रो लाग्छ भने पनि प्लिज हेरेर गाली गरिदिनु होला। तर मलाई जहाँसम्म लाग्छ कि तपाईँ गाली गर्नुहुन्न, तपाईँ माया गर्नुहुन्छ अनि त्यो रुँदै माया गर्नु, निस्किँदाखेरि रुँदै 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 हामीलाई आशीर्वाद दिनुहुन्छ जस्तो लाग्छ। धन्यवाद।
सबै चिजको फरक टेस्ट हुन्छ होइन। एउटा चिकनलाई त्यो चिकन चिल्ली पनि बनाएको हुन्छ, चिकन करी पनि बनाएको हुन्छ, चिकन रोस्ट पनि बनाएर हुन्छ, चिकन तन्दुरी पनि, हरेक आफ्नो टेस्टले मासु एउटै हो तर त्यसलाई बनाउने टेस्ट फरक पार्ने चाहिँ एउटा कुकको हातमा रहन्छ। त्यस्तै एम शेर्पा एउटा सिनेमै पढेर यहीँको एउटा स्टुडेन्ट आफ्नो गुरुसँग मिलेर, उसको गुरु हो पुरुषोत्तम प्रधान चाहिँ, मिलेर एउटा सिनेमा गर्छु र चाहिँ मेरो गाउँमा एउटा यस्तो कल्चर छ, एउटा चाहिँ टिपिकल एउटा कथा छ जुन मैले भोगेको, मेरो बाउ नै स्वयं झाँक्री हुनुहुन्छ, त्यो एउटा कथा बनाउँछु भनेर उसले सुरुवात गरेको एउटा ड्रिम प्रोजेक्ट हो। अब यो टेस्ट मलाई जहाँसम्म लाग्छ सिनेमा हेर्ने दर्शकलाई फरक लाग्न सक्छ। भनियो शेर्पा कल्चरको हो, त्यो गाउँको एउटा कथा हो, तर त्यो कथाले सबैलाई छुन्छ क्या, ऊ यस्तो हुँदो रहेछ है बिचरा आहा लएर भने जस्तो त्यो छुन्छ। त्यस कारण यो सिनेमाको टेस्टमा यो टेस्ट फरक छ, किनभने जस्तो अहिले आएको टिजर ट्रेलर गीतले उहाँको मेरो क्यारेक्टर, उहाँको क्यारेक्टर, बच्चाको दयाजीको क्यारेक्टरले पनि यसलाई फरक टेस्टमा ढालेको छ। त्यसले गर्दाखेरि चाहिँ यो टेस्ट फरक लाग्न सक्छ। आउँ टेस्ट गरौँ, त्यस्तो हामीले भने जस्तो टेस्ट नमिल्न नि सक्छ। अहिले दियाजीले भने जस्तो हामी सिनेमा हेर्न जाँदैनौँ, हलमा सिनेमा हेर्दैनौँ, नेपाली फिल्म यस्तो जाब के हेर्नु भन्ने खालको परिपाटी थियो भन्छु म अहिले, छ भन्दिनँ फेरि, किनभने अहिले पछिल्लो समय यति धेरै दर्शकहरूले चाहिँ फिल्म नेपाली सिनेमा रुचाउनु भएको छ। म यति आभारी छु सिनेपार्टी मार्फत सबैलाई हार्दिक नमन पनि भन्न चाहन्छु होइन, किनभने नेपाली दर्शकले नेपाली फिल्म नै हेर्नुपर्छ, तब नै हामी कलाकारहरू अगाडि बढ्न पाउँछौँ। त्यस कारणले
कलाकार मात्र होइन, यो सिनेमासँग जति पनि जोडेका व्यक्तिहरू हुन्छ सबैजनाको कुरा हुन्छ, कलाकार मात्र कुरा हुँदैन, सबैजना
त्यही त आज टेक्निसियन हेर्नुहोस् यति धेरै व्यस्त हुनुहुन्छ अहिले यो माघ फागुनमा त कुनै कलाकार कोही टेक्निसियन कतै बाँकी हुनुहुन्न, सब फिल्डमा सब सुटिङमा भनेपछि कति चलायमान भइरहेको छ होइन, हरेक चिजले त्यसलाई रेस्पोन्स गर्छ। त्यस कारणले यो अहिले हाम्रो गोल्डन युग हो र यो अहिले जुन पछिल्लो समय नेपाली चलचित्र रुचाइएको छ र नेपाली दर्शकहरू जसरी चलचित्रलाई भरोसा गरेर आउनु भएको छ, यो एउटा अर्को कोसेढुङ्गा साबित हुन सक्छ कारसाङ, यदि हजुरहरू आइदिनु भयो भने भन्ने मलाई लाग्छ।
हजुर
धन्यवाद।
ओके सृजनाजी, अब तपाईँको त फेरि छुट्टै दर्शक हुनुहुन्छ, कस्तो मजाको दर्शक हुनुहुन्छ।
उहाँको त भ्लगदेखि लिएर
त्यही त,
म चाहिँ के भन्न चाहन्छु भने यहाँहरू सबैजनालाई चाहिँ यो चलचित्र हेर्न आउनै पर्छ, जबरजस्ती आउनै पर्छ, आउनु भएन भने टाइपको क्या।
झन् पनि आउनुहोस्
किन भन्दाखेरि यो चाहिँ मेरो पहिलो चलचित्र भएको कारणले गर्दा पनि यहाँहरूले चाहिँ अब मलाई टिकटकमा, सोसियल मिडियामा भनौँ न, अब भ्लगमा होइन, कति एमसी पनि गरेको, टेलिभिजनमा, रेडियोमा, स्टेजमा धेरै ठाउँमा देख्नु भएको थियो। तर अहिले चाहिँ तपाईँहरूले चाहिँ ठुलो पर्दाको चलचित्र कारसाङमा चाहिँ देख्दै हुनुहुन्छ। यो चाहिँ छुट्टै अब मेरो अभिनय हेर्न आउनु होला, मेरो नखरा त हेरिसक्नु भएको छ। अब
नाइस मन पऱ्यो यो।
ठिक छ,
ठ्याक्कै मेरो अब क्यारेक्टरमा मैले कस्तो काम गरेको छु र कस्तो अभिनय गरेको छु त्यो चाहिँ तपाईँहरू हेर्न आउनु होला। सँगसँगै अरू स्टारहरू त हुनुहुन्छ नै, उहाँहरूको लागि त आउनुहुन्छ नै, र मेरो लागि पनि छुट्टै मेरो अभिनय गर्नको लागि, अभिनय हेर्नको लागि आउनु होला। र कस्तो लाग्यो तपाईँहरूले चाहिँ हेरेर प्रतिक्रिया दिनु होला। नराम्रो लाग्यो भने गाली पनि गर्न सक्नुहुन्छ, राम्रो लाग्यो भने तारिफ पनि गर्न सक्नुहुन्छ होइन। अनि सबैजना चाहिँ पुस 26 मा भेटौँला,
okay
एकदम।
अनि हामीसँग बसेर फिल्म पनि हेरौँला। अब मजाले रुनु पनि हुन्छ, मजाले रुनु होइन, बिचरा भएर रुनु पनि हुन्छ, हाँस्नु पनि हुन्छ, तर फर्किँदा चाहिँ म ग्यारेन्टी दिन सक्छु रुँदै फर्किनुहुन्छ, हलबाट निस्किनुहुन्छ भनौँ न, मन पराउनुहुन्छ।
रुनी मजाले र मन पनि पराउनु सफल हुनुहुन्छ होला होइन।
हजुर,
Thank you so much तिनजनालाई। र कारसाङ पौष 26 गते हामी सँगै बसेर हेर्नेछौँ, रमाउनेछौँ, हाँस्नेछौँ, रुने पनि छौँ है।
okay
Thank you so much, thank you.
okay, thank you, thank you, नमस्ते नमस्ते।